नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार स्पिनर सन्दीप लामिछाने बलात्कार मुद्दामा निर्दोष ठहर भएपछि विश्वकप खेल्ने टिममा समावेश भएका छन्। उनलाई क्यानले निलम्बन फुकुवा गर्दै टिममा फर्काएको हो। सन्दीप बलात्कार मुद्दामा निर्दोष ठहर भएपछि मंगलबार र बुधबारको सुनवाईपछि न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले लामिछानेको मुद्दामा जिल्ला अदालतको फैसलालाई बदर गरेको हो। 13 पुस 2080मा जिल्ला अदालत काठमाडौँले बलात्कार अभियोगमा दोषी ठहर गरी 25 पुसमा सन्दीप विरुद्ध 8 वर्ष जेल सजाय, पीडितलाई 3 लाख रुपियाँ क्षतिपूर्ति र 2 लाख रुपियाँ जरिवाना गर्ने फैसला सुनाएको थियो। जाहेरवालाको आंशिक दाबी पुग्ने जिल्ला अदालतको ठहर थियो, तर उक्त फैसलालाई चुनौती दिँदै सन्दीप उच्च अदालत पुगेका थिए। उच्चले सन्दीपको पक्षमा फैसला गरेको थियो। विश्वकपका लागि रोहित कुमार पौडेलको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोली अहिले अमेरिका पुगिसकेको छ। टोलीमा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। सहभागी टोलीहरूले विश्वकपका लागि यसअघि नै आफ्नो टोलीको घोषणा गरिसके पनि उचित कारण देखाएर उक्त टोलीमा हेरफेर गर्न सकिने अवस्था कायमै रहेको छ। सन्दीपले यिनै मध्येबाट कसैलाई प्रतिस्थापन गर्नुपर्नेछ। सन्दीप विशेषज्ञ र पहिलो रोजाइका स्पिनर भएकाले उनले कुनै स्पिनरलाई नै प्रतिस्थापन गर्नेछन्। यसरी हेर्दा सागर ढकाल टिमबाट बाहिरिने सम्भावना देखिन्छ, किनकि Lalit Rajbanshi left arm spinner मात्र होइनन्, सन्दीप पछिका सबैभन्दा अनुभवी खेलाडी पनि हुन्। त्यसैले उनी टिममा रहने पक्का जस्तै देखिएको छ। तर कुनै फास्ट बलरलाई नै हटाएर सन्दीपलाई समावेश गर्न खोजे प्रतीश जीसी, कमल सिंह ऐरी र अविनाश बोहरा मध्ये कोही बाहिरिनेछन् भने कमल सिंह ऐरी टिममा लामो समयपछि पुनरागमन गरेका खेलाडी हुन् भने सागर पछिल्ला दिनमा लयमा रहेका स्पिनर पनि हुन्। मुख्य प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित कुमार पौडेलको निर्णय अन्तिम हुने भएकाले अहिले नै टिमबाट को बाहिरिने त्यो भने प्रश्न भइसकेको छैन। तर सागर र कमलमध्ये एकजना बाहिरिने पक्का पक्की नै भइसकेको छ।